नेपालमा बस्यौँ, नेपालले शरण दियो हामीलाई। त्यो बेलामा त्यो नेपालप्रतिको माया, नेपालप्रतिको त्यो देशप्रतिको माया जस्तो लाग्छ मलाई।
१२ वर्षको उमेरमा देश छोडेको मान्छेको लागि नेपाली भाषा, संस्कृति, परम्परा त्यो अँगाल्नु धेरै हदसम्म सम्भव छैन। तर पर्शु गिरीले नेपाली भाषा, संस्कृति, परम्परा यो सबै चिजहरूलाई नजिकबाट नियालिरहेका छन्। उनलाई नेपालमा रहँदा शरणार्थी शिविरका कुराहरूले पनि यति बेला छोइरहेको छ। त्यहाँ भाषा संस्कृतिको प्र्याक्टिस पनि गरिराख्नु भएको छ र क्यानडाको वीनसर भन्ने सहरमा उहाँले एउटा ग्रोसरी पसल पनि राख्नुभएको छ। त्यो ग्रोसरी सपमा नेपाली खाद्यान्न, नेपालका चाहिँ भेषभूषाहरू, त्यस्ता धेरै कुराहरू पाइन्छन् र त्यसलाई प्रमोट गर्ने एउटा उद्देश्यमा पनि पर्शु गिरीजी हुनुहुन्छ।
म भुटानी शरणार्थी शिविर बेलडाङ्गी 2 मा जन्म भयो मेरो। तर त्यस्तो धेरै रिफ्युजी लाइफ त एक्सपिरियन्स गर्न नपाए पनि, किनभने म क्यानडा मेरो परिवारसँग म सानै उमेर लगभग 11 वर्ष, 10-11 वर्षको उमेरमा आयो। तर र पनि जति एक्सपिरियन्स गरेँ मैले होइन, त्यो त्यहाँको जुन चाहिँ एउटा सङ्घर्ष थियो, एउटा स्ट्रगल थियो, एउटा त्यो सङ्घर्षमा पनि कता कता खुसी थियो कि अहिले पछाडि फर्केर सुन्दाखेरि त्यो सङ्घर्षमा पनि आहा कति धेरै सुख, कति धेरै उयो लुकेको रहेछ भन्ने अहिले जुन चाहिँ यहाँ क्यानडाको लाइफमा तुलना गर्दाखेरि त्यो क्षणहरू चाहिँ एकदमै मिस हुन्छ। अर्को कुरो त एउटा के स्ट्रगल थियो भने अब अभियसली एज अ रिफ्युजी क्याम्पमा बस्दाखेरि भनेको एउटा हामी एउटा आइडेन्टिटी, एउटा पहिचान बिना बस्नु परेको थियो। त्यसले चाहिँ एकदमै दुःख लाग्यो। I think एउटा स्टोरी मलाई अझै पनि याद छ मलाई क्याम्पको, जुन चाहिँ क्याम्प हामी शनिबार शनिबार चाहिँ एउटा फिल्म हेर्न जान्थ्यौँ, डेक हेर्न जान्थ्यौँ। अनि एक शनिबार चाहिँ मसँग पैसा थिएन। अनि त्यहाँदेखि पैसा कमाउनको लागि चाहिँ एकजना क्याम्पदेखि बाहिरको दिदीले एक त्यो घोगा भाइ छिर्नु, यसको फुल छिर्नु, यसको फुल छिर्दाखेरि मकैको सुकेको घोगा छिर्नु अनि त्यो डालीमा फुल बनायो भने म 5 रुपियाँ दिन्छु भन्नुभएको थियो। अनि त्यो डालीमा फुल बनाएर मैले 5 रुपियाँ कमाएर त्यति बेला फिल्म हेर्न गएको छु। मलाई त्यो अझै याद छ। बट सङ्घर्ष I think मैले त त्यति भोग्नु परेन अनेस्टली, तर मभन्दा धेरै समय त्यहाँ बिताउनु भएको हाम्रो भुटानी आमा बुवाहरूले सानो ठुलो सङ्घर्ष त सबैले भोग्नुभयो। सायद त्यो सङ्घर्ष, त्यो दुःख उहाँहरू आफैसँग पनि छ। भाषा, गीत सङ्गीतहरूलाई हामीले अझ प्रमोट गऱ्यौँ भने धेरै संसारभरि हामीले नेपाललाई चिनाउने धेरै कामहरू गऱ्यौँ भने I think मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाली नपुगेको, नेपाली भाषा, नेपाली गीत सङ्गीत र नेपाली नै नपुगेको संसारको कुनै कुना छैन जस्तो लाग्छ होइन। सो I think भाषाहरू जोगाइराख्ने अनि नेपाली गीत सङ्गीतहरूलाई अझ धेरैवटा स्थानमा पुर्याउने हो त गऱ्यौँ भने I think हाम्रो भाषा जहिले पनि, हाम्रो सानो नेपाल जहिले पनि अरू देशमा ठुलो भएर छरिन्छ जस्तो लाग्छ।
अब यो भाषा, कल्चर होइन, यो कुराहरू चाहिँ अब यो फ्यामिलीमा भनौँ न, तपाईँ 11 वर्षमा आएको मान्छे होइन, अब तपाईँमा सबै चिज छ, नेपाली भाषा, कल्चर त्यो सबै चिजहरू छ नि त, त्यो चिज चाहिँ हाम्रो घर परिवारमा चाहिँ कसरी ट्रान्सफर भयो?
हजुर छ। मेरो आमा बुवा जोङ्खा पनि बोल्नुहुन्न, उहाँहरू नेपाली बोल्नुहुन्छ। सो त्यो भनेको र पहिला हामी आउँदाखेरि त्यस्तो धेरै इङ्ग्लिस पनि आमा बुवाले बोल्नुहुन्थेन, अब किनभने नबोलेपछि त आफूले जान्ने भाषा त नेपाली नै हो। सो नेपाली उहाँहरूले लाइफभरि नै नेपाली बोलिरहनु भएको छ। सो त्यो घरमा बोल्दाखेरि नेपाली बोल्नुभयो होइन, अब सबै थोक हाम्रो अब नेपाली संस्कारसँग मिल्छ। सो नेपाली नै सबै बोलेर ल्याइयो, अहिले नेपाली नै बोलिन्छ घरमा। अनि मलाई कता कता के पनि लाग्छ भने नेपाली बोल्नु, नेपाली भाषा, साहित्य, कलाको जगेर्ना गर्नु भनेको चाहिँ त्यो हाम्रो नेपालप्रतिको माया पनि लाग्छ अलिकति, नेपाल माटोप्रतिको माया पनि लाग्छ। किनभने हामी अहिले तपाईँले विचार गर्नुहुन्छ भने नेपालमा भन्दा पनि जो नेपाली भाषीहरू नेपाल बाहिर हुनुहुन्छ, म स्पेसली अरू त थाहा छैन, हाम्रो भुटनिस डायस्पोरा जुन चाहिँ नेपाल बाहिर यो क्यानाडा, युएस, नेदरल्यान्डहरूतिर जहाँ हुनुहुन्छ, उहाँहरूले कला, साहित्य, सङ्गीत, भाषा भनेको नेपाली नै जगेर्ना गरिरहनु भएको छ, नेपाली नै बोल्नुहुन्छ, नेपाली कतिपयमा त नेपालभन्दा पनि ठुलो नेपाली एउटा संस्कारलाई बचाइरहनु भएको छ क्या। सो त्यो चाहिँ I think मलाई जहाँसम्म लाग्छ हाम्रो नेपाल प्रतिको माया, नेपाली माटोप्रतिको त्यो के भन्छ, नेपाली माटोप्रतिको त्यो एउटा ऋण पनि जस्तो लाग्छ क्या। किनभने जुन हामी नेपालमा बस्यौँ, नेपालले शरण दियो हामीलाई त्यो बेलामा, त्यो नेपालप्रतिको माया, नेपालप्रतिको त्यो देशप्रतिको माया जस्तो लाग्छ मलाई। माना पाथीहरू देख्न सक्नुहुन्छ, अझ घन्टीहरू हेर्न सक्नुहुन्छ। हामीसँग नेपाली सेलरोटी बनाउने त